हाम्रो होटल 3 इन होटल। हामी चाहिँ 4-5 दिन भयो यहाँ बसेको। खोइ त हाम्रो गुरु नै आउनुभएको छैन रहेछ। अनि ओहो, एउटा ज्याकेट पनि किन्नुपर्ने रहेछ, आज त चिसो चिसो रहेछ है। अनि ए आउनुभयो क्या गुरु? त्यो त्यही हो, होटल दामी छ, लिफ्ट सर्भिस छ। यता पछाडिपट्टि पनि गार्डनहरू छ, त्यो पनि म देखाउँछु अहिले। सो पछाडिपट्टि चाहिँ यस्तो छ होइन। अनि यहाँबाट छिर्न मिल्ने खालको बाटो पनि छ। राति चाहिँ मेन गेट बन्द हुन्छ अरे, अनि यो साइडको बाटो चाहिँ खुल्छ भनेर भन्नुभएको थियो। अनि यहाँनिर चाहिँ दामी छ। एकछिन आए। सो यहाँ चाहिँ गार्डन छ, सबै हाम्रो होटलकै 3 इन होटलको राम्रो छ। प्राइस चाहिँ 2500 देखिबाट स्टार्ट छ, त्योभन्दा माथि हायर लग्जरी क्लासहरू के के छ। हामी चाहिँ धेरै दिन बस्ने भएर चाहिँ बेसिक मोडल एसी भएको दिनमा 2500 कोमा चाहिँ बसेको छौँ है। अनि तपाईँले अब खानासाना खानु पऱ्यो भने यहीँनिर मेन्युहरू यत्रो धेरै छ मेन्यु है। अनि यस्तो दामी बनाएको छ होटल्स, राम्रो छ। अर्को कति 5000 अल the way माथि 5000सम्म पनि छ भनेर सुनेको थिएँ, तर हामीले चाहिँ अब अलिकति बजेटकै अनि हामी उ गरेको छौँ, बुक गरेको छौँ होइन। हेर्नु यहाँ पेन्टिङहरू चाहिँ दामी गरेको छ है, सही छैन। अब मैले यहाँ बसेर मुकब्याङ पनि बनाएको छु अस्ति, थाली खाएको सेट, त्यसको भिडियोहरू यहाँ मसँग धेरै अहिले पाइलअप भएर बसिरहेको छ क्या। त्यही भएर चाहिँ अहिले अलि हाल्न पाइरहेको छैन। जस दामी छ होटल्स। यदि दमक आउनुभयो भने चाहिँ यहाँ आउनु हुन्छ। लन्ड्रीहरू पनि कस्तो रहेछ नि, लुगा धुने चाहिँ तपाईँको यहीँनिर चाहिँ छैन रहेछ, तर हामीले चाहिँ यहाँ ड्रप गऱ्यो अनि त्यो लुगा धुने मान्छेहरू आएर पिकअप गरेर इमर्जेन्सी हो भने सेम डे, होइन भने भोलिपल्ट चाहिँ ल्याएर छोडिदिँदो रहेछ क्या, ल्याएर छोडिदिँदो रहेछ। अनि पैसा पनि फेयर प्राइस हुन्छ अरे, त्यस्तो धेरै हुँदैन अरे, एउटाको 40-50 रुपियाँ कस्तो हुन्छ अरे सर्टहरूको, अनि त्यस्तो भन्दैछ। अनि हाम्रो रुम चाहिँ थर्ड फ्लोरमा, लिफ्ट छ, टेन्सन छैन होइन, त्यतापट्टि छ। अनि सबै पेन्टिङहरू माथि पनि दामी छ जस। अनि 3 इन होटल डिजाइन खतरा छ। त्यो आउने बित्तिकै अब यो 3 इन भनेर गुगलमा हेर्नुभयो भने फोन नम्बर आउँछ, त्यही फोन नम्बरमा फोन गरेर तपाईँ आउनुभयो भने नि हुन्छ। सही सही छ। कस्तो लाग्यो हामी बसेको होटेल? दामी लाग्यो। स्टाफहरू पनि एकदमै, नमस्कार हजुर, राम्रो हुनुहुन्छ स्टाफहरू पनि है। यहाँ चाहिँ लिफ्ट हो, अघि हामी आएको मुनि यहीँबाट हो। अनि त्यसपछि यो चाहिँ फ्रन्ट लबी, यहाँ चाहिँ अब प्रायः जस्तो के के हुँदो रहेछ नि, अब बर्थडे हिजो राति चाहिँ बर्थडेमा दामी रमाइलो गरिरहेको थियो मान्छेहरूले। अनि बेबी सावरको थियो, अहिलेसम्म पनि निकालेको छैन होइन। अब त्यस्तो खालको यहीँनिर अब बेबी सावरहरू यता त्यता गर्नु छ भने पनि यहाँ आएर चिल गर्न सक्नुहुँदो रहेछ। अनि त्यही हो, बेभरेजेसहरू यहाँ बार पनि छ। म चाहिँ अब रक्सीहरू खाँदैन होइन, अनि बारहरू पनि दामी दामी छ। रक्सी सक्सी खाने पार्टीहरूलाई चाहिँ दामी हुन्छ। अनि बियरहरूको यता त्यता होइन, नेपालमा पाउने बियरहरू, बडवाइजर पनि रहेछ यहाँ, बडवाइजर सही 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 होला है। अनि सेक्युरिटी गार्डहरू पनि हुनुहुन्छ। जस्तै यहाँबाट हेर्दा चाहिँ यस्तो देखिन्छ, चिल चिल चिल, सही हो। नमस्कार, हेलो, तपाईँको खिच्न मिल्छ?
स्योर मिल्छ सर।
ल, हाम्रो रिसेप्सनिस्ट चाहिँ उहाँ हुनुहुन्छ 3 इनमा होइन, तपाईँहरूलाई स्वागत छ भनेर भन्नु पऱ्यो तपाईँले।
नमस्ते। हजुर,
अब
हवस् सर, हजुरहरूलाई थ्री इनमा स्वागत छ। यो भिडियो हेर्नुहुने जो पनि हुनुहुन्छ, यदि इन्ट्रेस्टेड अथवा दमकमा हुनुहुन्छ भने चाहिँ स्योर आउनु होला।
यहाँ चाहिँ के के सेवा सुविधा पनि छ?
हामीसँग चाहिँ अब होटल छ, रेस्टुरेन्ट छ अनि बार पनि छ सर। अनि त्यही सँगसँगै अब राम्रो गार्डनहरू पनि छ।
गार्डनमा मैले देखाइसकेँ। अनि अर्को कुरा भनेको चाहिँ यहाँ चाहिँ मैले अघि भने उहाँले छुटाउनु भयो होइन, जस्तै तपाईँको यहाँ दमकतिरै हुनुहुन्छ भने चाहिँ उहाँले छुट्याउनु भएको कुरा मैले एड गरिदिँदैछु है। के भन्छ, पार्टीहरू सानो अर्गनाइज गर्न सक्नुहुँदो रहेछ। अघिको गार्डनमा पनि अब अस्ति बर्थडेको पार्टी भइरहेको थियो, हिजो यहाँ बेबी सावरको त्यो पनि बुक गरेर गर्न सक्नुहुँदो रहेछ होइन?
हजुर स्योर, बुक गरेर गर्नुभए पनि हुन्छ अथवा हजुरहरू डिरेक्टली आउनुभए पनि हुन्छ, तर हामीलाई अलिकति प्रि इन्फर्म गर्नुभयो भने चाहिँ हजुरको फुडहरू के के हुन्छ हामीले अलिक प्रिपेयर गर्न सजिलो हुन्छ।
त्यही हो। हेर्नुभयो तपाईँलाई अस्ति दिएको थिएँ नि के 3-4 दिनपछि, यो अलिक लामो छ कि अलिकति विक 1-2 हप्तापछि नै आउँछ होला, किनभने धेरै खिचेको छौँ कि।
मैले चेक गरेँ सर। हजुर।
आउनु चाहिँ आउँछ।
ए हवस् हवस् हवस्, have a good day.
हुन्छ, ल thank you, have a good day. ल हाम्रो गुरु आज ढिलो आउनुभयो नि यार गुरु,
साह्रै ढिलो भयो नि आज।
आज के हो, कहाँ सुते सुते भयो क्या गुरु चाहिँ?
होइन होइन, खाना साना खाएर फेरि चार्ज लगाइ माथि छ नि त, त्यहाँबाट फेरि माथि जानुपर्छ, तर ढिलै भयो क्या आज मेन कुरो।
साथीभाइलाई आउनु आउनु भनेर भनेको।
ए ल,
ल हिँड्नु। पहिला सुरुमा हामी हस्पिटल जाने हो होइन।
ए हुन्छ,
हस्पिटल हाम्रो हस्पिटलमा पनि तपाईँले कहाँ लानुहुन्छ, उहाँको चाहिँ ऱ्यासेस धेरै आइरहेछ अनि खोकी धेरै भइरहेछ।
ए ल।
ऱ्यासेस आइरहन्छ कहाँ आएर
त्यो भित्र ऱ्यासेस भयो क्या, तिमीलाई चिलायो क्या यहाँ घाँटी।
छैन चिलाएको,
अनि किन खोकेको त?
त्यतिकै खोकी आइरहेछ नि।
रातभरि खोकेछ। तिमीले औषधि ल्यायो? अँ त्यही हो। अनि चिसो चिसो लागिरहेछ, दमकमा चिसो चिसो लागिरहेछ मलाई। मैले लिएर आएको म अर्को पनि छ ज्याकेट,
त्यो अघि अर्को ज्याकेट हालेको हुने रहेछ, त्यो अस्ति लगाएको ज्याकेट।
हुडी छ।
आज निकै चिसो छ,
तपाईँले ज्याकेट ल्याउनु भएन?
ज्याकेट ल्याइएन नि। होइन त्यति साह्रो त पर्दैन, पठाङ्ग्रिने
होइन, आज त घाम पनि लागेको छैन, कस्तो खालको छ दिन?
त्यस्तो पठाङ्ग्रिने खालको चिसो चाहिँ हुँदैन, ठिकै हुन्छ यतिको। रुगालाई चाहिँ गाह्रो होला अलिक।
मलाई अलिक घाँटी उ भइरहेछ कि।
मेरो पनि घाँटी चाहिँ दुख्छ खोकी।
तिम्रो हुडी छ यहाँ? ल मुनाको चाहिँ दोस्रोचोटि हस्पिटल गइ भयो होइन, खोकी एकदमै लागेको भएर चाहिँ। अनि फेरि हामी हल्का चेक गर्नको लागि यहाँ फार्मेसीमा आएको, प्रपर हस्पिटल जस्तो खालको रहेछ क्या, फार्मेसी प्लस डक्टर्सहरू भएको। अनि हामीले देखाएर अब डक्टरसँग भिजिट गर्न लागिरहेको छ। खोकी धेरै लाग्यो, घुम्न
मास्क पनि नलिकन आएछ फेरि।
यहाँ आउँछ पाउँछ, के भन्छ घुम्नु पर्ने मान्छे अब चिसो ठाउँतिर गएको छैन। साथीभाइलाई साथ
फेरि घर जाउँ म, जाउँ घर,
कहाँ
काठमाडौँ गएर घर जाउँ।
हुन्छ, म तिमीलाई प्लेनमा छोडिराख्छु। टिकट काट्नुपर्छ छुट्टै, अब रिटर्न टिकट क्यान्सल गरेर नयाँ टिकट काटेर। त्यस्तो बोर भयो तिमीलाई,
टाउको दुखिरहेको।
त्यही भएर त मसाज गरिदिएको। ल हामी यहाँनिर डक्टर साहबको चाहिँ अलिकति नखिच्ने भन्दै हुनुहुन्छ, त्यही भएर मैले मुनाको मात्र खिचेँ। अहिले यहाँ उसको जचाउने काम भइरहेछ। ओके, सो मुनाले चाहिँ औषधिहरू लिँदैछ अनि त्यही हो। आज चिसो चिसो छ, मलाई नि घाँटी अलिकति खसखस भइरहेछ। यो ठाउँमा चाहिँ रहेछ, भित्र डक्टर पनि हुँदो रहेछ, त्यो चाहिँ नाइस हो। के भन्छ अब बिरामी सिरामी अलि देखाउन, अलि मजाले प्रपर देखाउनलाई हस्पिटल जानु टाइम छैन यता त्यता भन्ने चाहिँ मलाई नि अलिअलि चिसो भइरहेछ। म चाहिँ एउटा त्यो मेरो विन्ड सिटर थियो कि, हो त्यो विन्ड सिटर चाहिँ एकदमै के भन्छ अस्ति उ गरेको।
हजुर,
ए त्यो बन्द गर त बाबु एकछिन एकैछिन। ओके, सो हामी चाहिँ थकालीमा आएको छौँ गुरुसँग आज फर्स्ट टाइम। अनि त्यही हो। के खाने?
खाना खाने होला भाइले पनि, कि खाना खायो अरे आएको?
खाना खाएको हो होइन?
खाना म खाएर आएको।
खाना त खाएको हो, स्न्याक्सहरू खाएको।
ए त्यसो खाना के खाने कि हामीलाई नि? तपाईँको पनि भेज हो?
खै के गर्ने के भयो? मासु खानु हुँदैन?
भेजमा के हुन्छ उयो के अरे दाल सेट?
सब्जी भन्नुभयो हो?
हजुर
हामीलाई सर्भ गर्ने चाहिँ तपाईँ नै हुनुहुँदो रहेछ। कतिजना वेटर हुनुहुन्छ यहाँ?
हामीहरू दुईजना मात्रै छौँ।
ए त्यही भएर जतिखेर पनि दुईजना मात्रै भेट्ने।
भेजमा चाहिँ के हुन्छ भने पनिर र आलु मटरको सब्जी हुन्छ।
हुन्छ, दुईवटा। तपाईँ भेजै
आयो खुलायो माथिबाट त्यो चार्ज निकालिदिनु नि। ल हाम्रो ब्रदरले चाहिँ भात खाएर आउनु भएको रहेछ, त्यही भएर उहाँलाई चाहिँ थुक्पा मगाएको छ।
खाना?
थुक्पा।
अनि हामी चाहिँ आज चिकन नखाऊँ मासु नखाऊँ भनेको, थकालीमा आएपछि फेरि थकालीले फेरि गाली गर्छ क्या मलाई खाएन भने, अनि त्यही भएर चिकन खाइदिएको। मुनाले चाहिँ भेज खाइरहेछ, किनभने मुनाको चाहिँ अब अलिकति स्वास्थ्य खोके खोके छ क्या, खै किन आएदेखिबाट बिरामी बिरामी। यहाँ देखाउ त बिस्तारै, हल्का माथि माथिबाट, अझै माथिबाट, यहाँबाट।
यो चाहिँ
हो देख्यो ल, मुना पनि देखाउ।
देख्यो,
प्रपर भ्लग बनाउने भनेर चाहिँ सोचिरहेको थिएँ मैले, प्रपर भ्लग बनाउने मुकब्याङ भनेर, तर मुना फेरि बिरामी छ, खोकी लागेको लागेको गर्छ, त्यही भएर भन्दैछ। ब्रदर पनि आउँदैछ, ब्रदरको चाहिँ थुक्पा मगाएको छ है त। ल चिल।
हुन्छ
हाम्रो ल्याम्बोर्गिनी चाहिँ यता पार्क गरेको थियो। थकाली कता गयो? यहाँबाट छिरेर थर्ड फ्लोरमा हो क्या थकाली। हामी प्रायः थकालीमै खान्छौँ। छ रहेछ,
विश्वास छैन।
यतै राख्नुपर्छ।
अगाडि भयो भने राखिदिन्छु म यतै। ल यो ब्यागलाई यहीँ राख्छु ल अगाडि।
के भयो?
ए उयो मुनि चाहिँ उयो रहनु रहेछ नि त।
मुनि डिक्की बनाएको छैन,
ए
हुन चाहिँ अडिन्छ तर अफ रोडमा चाहिँ के हुन्छ
अरिन्द अरिन्द
होइन, त्यसलाई विश्वास नगरौँ, मोटर रहेछ।
विश्वास नलाग्दो हो।
मेरो 11,500को कपडा।
13,000
ए 13,000 पो त है,
13
13,803 कति पो भने, त्यस्तै कति कति 850, साह्रै सस्तो भने नि होइन, तर
50।
ठिकै हो।
ठिकै जस्तो लाग्यो।
यहाँ राख्दा हुन्छ त भाइ, यहाँ मुनि, यहाँ मुनि,
ए हो होइन, अप्ठ्यारो त त्यस्तो।
तिमीलाई अलिक अप्ठ्यारो हुन्छ होला, उहाँ राखौँ कि, किनभने म अहिले आउँछु कि त्यहाँ।
ए हो, त्यतै राखिदिउँ त त्यसो भए।
अँ
यहाँ ल्याउ त, उयो चिप्सो आएको
यहाँनिर
नमस्कार हजुर, धन्यवाद।
नमस्कार।
हाम्रो वन कार्यालयमा काम गर्नुहुन्छ होइन?
हजुर,
अस्ति नै भिडियो बनाएको थिएँ। सो हेलो ब्युटिफुल ब्युटिफुल people, नमस्ते, स्वागत छ तपाईँलाई आजको नयाँ भिडियोमा। हामी चाहिँ यहाँ ससुरा बुवाको चौतारो नाममा चौतारो छ, हो त्यो चौतारो सफा गर्न आएको आज। अनि त्यही हो, अब यहाँनिर पाइप, हाम्रो बाजेले चाहिँ पाइपमा पानी पास गरिदिनुहुन्छ अनि सजिलो हुन्छ। ल यहाँ त कस्तो दामी छ हौ, म अस्ति नै आएको थिएँ नि यहाँ, चिया खुवाउनु भएको थियो बाजेले। पानी पास गरिदिनु न है एकैछिन।
बाल्टी पनि छ होला होइन?
ल हाम्रो गुरुले
अब त्यो यस्तो हान्ने हो।
हिजो हामीले यो पुरै सफा गर्ने चाहिँ लिएर आएको थिएँ,
दिन्छ त
हुन्छ भन्नुभएको छ। उहाँले मिलाउनुहुन्छ। खै यतिकै हान म यो चाहिँ
ए जान्छ कि क्या हो? तर होइन, पानीले जस्तो राम्रो चाहिँ हुँदैन।
वानमा गर्नु त, पानी नहालिकन गरेको वानमा
धुलो।
धुलो पानी चाहिँ लाउनै पर्ने रहेछ।
धुलो उठ्छ, पानी चाहिँ लगाउनु पर्ने हो।
के बाल्टीबाट ल्याउनु पर्यो कि पाइपै आउँछ?
खै पाइप बाजेले के भन्यो, एक मिनट त भन्दै थियो, बाजेले के भन्यो। यहाँ भित्र पनि यस्तो छ क्या, यहाँ त यता
ए
त्यो ऊहरू छ क्या, धमिराहरू छ क्या, यस्तो यस्तो छ।
धमिराले घर बनाएको रहेछ नि त।
खासमा चाहिँ यहाँनिर पेन्ट गर्नै पर्ने हो कि, तर यो धुलोले नि यस्तो छ धुलो नि भन्नाले बाहिरको रोड बनाउन लगाएको भएर।
हो, कलर सुक्न नगई त्यो के भन्छ धुलो आयो भने नि
ए मुनानी आइहाल्यो, मुनानी आयो। यहाँको यो पानीले त जाँदैन होला नि।
पानीले के छ त्यो पुरै खियै लागेको हो कि क्या हो?
भित्र पसे जस्तो छ त।
के गर्नु, त्यो पाइपबाट पानी पिचिची हान्न पाए चाहिँ दामी हुन्थ्यो कि, फेरि अलिअलि पानीले नहुने स्टाइलको देखिन्छ त।
अन्त कोच खालको चाहिँदैन।
यहाँ हल्का मात्रै पानी आयो नि यहाँ मुनि फेरि बसिहाल्छ।
यहाँ चाहिँ कलर हान्नुपर्ने कि, यतापट्टि चाहिँ यो अलिकति पानी र हिलोले यो बिगारेछ कि अगाडिको साइडमा चाहिँ होइन। त्यो धुलो छ क्या यहाँ एकैछिनमा हेर्नु न, पुरै मास्क लगाएर मान्छे बस्नै सक्दैन होइन।
भनेको तिनजना मात्रै हुनुहुन्छ तपाईँहरू, दुईजना छोरा।
पानी हाल्नु पाएको हुन्थ्यो।
त्यो त पानी बेगर त धुलो पनि उस्तै उड्ने रहेछ।
अँ बाबा तिम्रो त्यो म राखेर आउँछु, म राखेर आएँ।
के
त्यसरी सफा भएको हेर न, सफा गरे गरे
गर्नु छैन नि त हौ।
त्यही त्यो हाम्रो उसको त बाजे पानी पाउँदैन।
त्यो पानी पाउने यतै पो इन्डिङ हुने रहेछ त यो त।
ल पानी चाहिँ व्यवस्था भयो यहाँबाट।
मिल्यो होला नि त छिर्न।
मुनार सफा गरिरहेको छ। आयो पानी,
आउँदै हो, सानो रहेछ,
गुरुले सहयोग गरिरहनु भएको छ। कतिको पुग्दो रहेछ? पुग्छ होला।
सायद भ्याउँछ होला अब। गाँसेको रहेछ धेरै, टुक्रा टुक्री रहेछ।
अँ त्यही भएर चाहिँ
आइरहन्छ अब एकछिन भरिन मात्रै अन्त त्यत्रो पानी।
अनि आएको छैन नि त, जाउँ उतै जाउँ।
म खोली हेर्छु ल एकचोटि, यो फुल खोलेको छैन कि क्या हो?
ल
फुलै खोल्नु भएको? यत्रै यो पानी आउने नै यत्रै हो,
कि वहीँ जानुपर्छ क्या हो लिनलाई?
यत्रै रहेछ पानी।
उतैनिर चुवावट धेरै भएर
उता त छैन, यो सिधै हो।
कलर हान्ने भनेको फेरि यो कामै नहुने भयो कि, त्यही भएर दुई पखाली मात्रै गर्ने पो कुरा भयो त बाजे। यसलाई कलरै हानिदिने कुरा भएको थियो कि ब्रदर, कहाँ
होइन ठिकै छ, ठिकै छ त, धोइ पखाले मात्रै भने
दही पखाली मात्रै पो गइयो कुराकानी।
कलरै फेरि कलर गऱ्यो उता धुलो आइहाल्छ।
होइन, काम मिल्दैन। मैले अस्ति भनिरहेको
अँ त्यो त तपाईँले भन्नुभयो लास्टै धुलो आउँछ नि।
लास्टै लास्टै।
यो अघि बिहान पो सफा गरेको हो,
अघि बिहान यहाँ यो मैले सबै सफा गरेको, डेली गर्छु नि। उयो हावा आइरह्यो भने मात्रै गर्दिनँ होइन।
हजुर चाहिँ कति वर्ष भयो हाम्रो वन कार्यालयमा?
भयो 8-9 वर्ष।
8-9 वर्ष भयो है।
गर्नु त के भयो?
त्यही त, उता त अलिक ठुलो जस्तो लाग्यो,
बिचमा
त्यस्तो लिक त भएको छैन, उतै मात्रै हो लिक भएको त। ए अँ यस्तो चाहिँ रहेछ नि त।
हजुर
यो हल्का सुरुमै भिजाएर अनि सर यो यसै गर्दा नि धुलो त सबै झर्दो रहेछ निकै, तर अत्याधिक सानो भयो क्या पानी।
लास्ट धुलो रहेछ नि
अनलिमिटेड छ नि।
यहाँ, कस्तो कालो थियो नि पहिला।
अहिले क्लिन भइसक्यो।
यहाँ पनि सफा गरेको।
पानी चाहिँ त्यही लिन जानुपर्छ है।
र उतै पनि यत्रै हो नि। यो
होइन ठुलो थियो त उता त, कत्रो ठुलो आएको त।
सुरुमा यस्तो खोल्दा होला।
कलर पो गयो।
यो कलर इनामेल हो र होइन होला होइन?
होइन
ए अन्त जान्छ। ए इनामेल होइन भने त जान्छ, यसले पानी तान्दैन।
यो कलरै यस्तो हुन्छ क्या यसको।
त्यो प्याकेट प्याकेटमा पाउने। ए यो त जान्छ नि त धुँदा, इनामेल मात्रै हो पानी तात्ने।
त्यसो भए त यो मैला लागेको होइन, यो कलर चाहिँ बिग्रेको छ नि।
समाउ त, मैला लाग्यो ल समाउ न यहाँ। उसले भाइले गर्छ।
यो त तेज भएको पानी त तेज हो नि त।
ओ यस्तो यिनीहरू चाहिँ जान्छ क्या, यो कालो छ नि मुना, यो चाहिँ ऊ हो नि त,
ल्याऊ
ल्याउ हो नि त, ल्याउ चाहिँ सबै जान्छ क्या।
तपाईँले गर्नु नि कहाँ?
होइन म हानिदिन्छु, हालिदिइहालिन्छ नि। यो त यस्तो चाहिँ हो क्या।
जान्छ हौ, यो सबै जान्छ। यो तपाईँहरूले नगरे नि हामीले हिउँदमा यो सबै फालिदिने गरेको छ, मजाले सफा राख्ने गरेको छ।
हो तपाईँहरूले
अँ सफा त हो।
अब दिनकै धुलो आइबस्छ र नि त, यतिको सफै हो।
गरिदिनु भएको छ
हात नआउनु
के होला?
त्यही गर्नु
भाइ, जुत्ता मैला भयो।
ए हुन्छ, लोकल मान्छे नि होइन, लोकल त
रङ लाउने त अर्कै देखिरहेको तपाईँ त हुनुहुन्न नि त,
थिएन।
अर्कै एउटा कुचो छोडिराख्नु भएको थियो बढाउने।
अँ ए अनुहारमा लाउँछ है त।
लाग्यो सायद
होइन हुन्छ, मुखमै छिरेन भने,
ए नलाउँदा भइहाल्छ नि भरे,
मुखमा छिरेन भने भइहाल्यो।
मुखमा छिरेर के गर्ने त्यो त हामी त्यो त मात्ने मान्छेले खर्च गरेर खान्छ र त केही हुँदैन।
ए उता त मात्ने होइन होइन। अब योभन्दा धेरै धुलो बाटोमा हिँड्दा खाइराखेको हुन्छ, त्यसो भन्दै हान्ने बेला भयो नि। यो त ठिकै
अँ
पनि भयो फाइनल। वरिपरि
पहिलाको भन्दा बेटर भयो नि त। यहाँ कस्तो कालो थियो।
अँ
क्लिन।
मास्क लाउनु बाबु,
ए त्यस्तो धुलो उडेन र ठिकै जस्तो पनि लाग्यो। त्यहाँ ठिकै भयो होइन?
अँ
खै अलिकति ल्याऊ त, दुइटा ल्याउनु पर्ने रहेछ मैले। कस्तो
हुन्छ कहाँ यहाँनिर
ठिकै छ मुना।
ठिकै छ। अब कलर लाउनु त पऱ्यो होइन, कलर लाउँदा राम्रो भइहाल्छ।
यहाँ हेर न कस्तो राम्रो भयो। यो त अब पुरानो भएर यसको डेट गएर नि त।
अब यो अहिले चाहिँ होइन कि
हजुर
अँ
यो पिच गरिसकेपछि चाहिँ कलर लाउँदा हुन्छ, अब धेरै लाग्दैन,
पिच गर्नु कति टाइम लाग्छ होला अब?
यहाँ कस्तो दामी भयो त।
यो 1-1.5 महिना लाग्छ।
यहाँ पहिला कस्तो कालो थियो नि।
अब यो पर्सिदेखि रुख काट्छ र रुख काट्छ गर्छ।
1-1.5 महिनामा गर्छ। त्यो पर दुम्सेवातिर एउटा सुकेको रुख बिचमै राखेको छ नि, त्यो चाहिँ किन होला त्यो साह्रो?
यो सबै त्यस्तै छ नि बिचमा,
त्यो चाहिँ वन नै ऊ भएको हो कि?
काट्नु पाइँदैन नि त, त्यसै
अन्त त्यो अब त्यत्रो सडक बन्दैछ, त्यो पनि अलरेडी सुकिसकेको छ र के होला नि त्यो नियम? आमा
साह्रै गाह्रो छ।
साह्रै अचम्म लागेको कि त्यो, हामी हेर्दै चित्त नबुझ्ने त्यो बिचमा। त्यो त बाहिरको मान्छे आयो भने पनि चित्त नबुझ्दो क्या।
त्यति ठिक रहेन छ क्या यहाँको नियम कानुन भन्ने टाइपको हुन्छ होला उनीहरूलाई पनि। के गर्नु, पार्टी नै जम्मा देशमा एउटै मात्रै भएको भए त हुन्थ्यो होला, धेरै खालको छ।
त्यही त, धेरै खालको छ।
राम्रै भन्यो भने किन मैले त्यस्तो मान्ने भन्ने स्टाइलको हुन्छ नि त अहिले त। यो अदालत मुद्दा पार्टी भनेको त्यति ठिक चाहिँ होइन हुन चाहिँ। अलिअलि पानी खायो है स्ट्यान्डले,
के हुनु,
ग्यास्ट्रिक हुने कुरा होइन होइन। भयो नि क्लिन।
मोबाइललाई त ग्यास्ट्रिक होला।
फोनलाई चाहिँ ग्यास्ट्रिक हुने सम्भावना चाहिँ डुबिहालेछ भने त्यो चाहिँ यताभन्दा नि यताबाट ठिक हुन्छ होला।
बोराको जाली जस्तो छैन है बोराहरू,
त्यो बोरा त हुन पनि सक्छ, छोटे बोरा, तर यहाँ त छैन है क्या, उपलब्ध हुन्छ त्यही अगाडि पसल हुन्छ घरबाट पनि।
थोत्रे बोराका। हाम्रो गुरु त यहाँनिर पुरा हेल्प गर्न लाग्नुभयो।
अलिअलि यसलाई खासै ठुलो केही भनिँदैन होइन, सरसफाइ भन्ने कुरा के अरे कर्तव्य हो नि त।
म पानी लिएर आउँछु।
हुन्छ।
त्यो दामी भयो अहिले सेतो। टिलिक्क।
च्याट्टै भयो नि। यहाँ पनि भिडियो टिलिक्कै बनाउनु। उहाँले चाहिँ यहाँ कति समय गर्नुभएछ काम?
उहाँले त 8 वर्ष भन्नु होइन बाजे तपाईँले?
हजुर। ए होइन, यहाँ हाम्रो जुन यहाँ बुवा
ए बुवा बित्नु भएको त थुप्रो हुने यार
ए कति कार्यकाल काम गर्नुभयो?
यहाँ।
हजुर।
खोइ त्यो म भेट हुँदाखेरि त 10 वर्ष अगाडि बित्नु भइसक्यो, केही थाहा छैन।
ए ए भेटै पो भएन नि।
मैले त भेटै भएन नि यार।
ए
बाजेको बाको त सम्झना यही फोटो मात्रै छ।
ए ए
मुना यहाँ ब्रदरले के भन्दै हुनुहुन्छ?
कति समय काम गर्नुभयो भनेको नि यहाँनिर यो बाजेले?
बा भनेको त्यो यङै हो,
बाजे भन्दा नि बुवा होइन, बुवा यङै हुनुहुन्थ्यो।
यङै हुनुहुन्थ्यो नि। हेर न त्यहाँ कस्तो छ फोटो, उही त हो।
ए ए
पानी हाल्नु नि त। भाइ त लिइहालेछ।
हुन्छ, ठिकै छ, लोकल मान्छे।
लोकल मान्छे।
ताल परे यहीँ फरुवा बोकेर हिँड्नुपर्छ खेततिर। अलिक मैलो मैलो कपडा चप्पलमा टक्क बजार निस्क्यो भने चाहिँ यो यहीँको रहेछ भन्ने स्टाइलको हुँदो रहेछ क्या मान्छेलाई। अलिअलि थर्काउँदा पनि
ओ बोरा पाए।
झ्याप्प चोक्ने पऱ्यो अनि झ्याइ झ्याइ
हो, त्यसले चाहिँ सजिलो हुन्छ हौ।
ल झ्याप्प बोरा चोक्ने कि त्यहाँ यहाँ चोक्नु न पहिले
बाजेले होइन देखाउनु पऱ्यो नि त, बाजेले आउनु नि यहाँ देखाउनु, हेर्नु भिडियोमा आउँछ, टिभीमा आउँछ।
ए
हो र।
हो त, तपाईँलाई मैले देखाएँ।
ए
ल हाम्रो बाजे
यो झ्याप्प बोरामा चोक्ने अनि फै फै
देख्यो?
रोइलै यहाँ।
फै फै मोल्ने दामी हुन्छ नि।
ए तपाईँ भित्र पास गरिदिनु न त। त्यो अल्गो हो, होचो बाटो गर्नु भने त सबै शरीरमा आउँछ।
ठिकै छ।
यसले चाहिँ त्यो बाहिरको लेउ कतार्नु चाहिँ ठिक रहेछ। यता
ओ यसलाई चाहिँ हो, सही हो।
यो पनि जान्छ, यो खियै लागेको हो कि क्या हो?
त्यो भिजाउनुपर्छ,
भिजाउनु पर्छ है।
भिजाउनुपर्छ।
यो त के को यो?
त्यो किराले भएको हो।
ए जान्छ त्यो धोयो भने।
जान्छ जान्छ,
ल म यो लिएर आउँछु ल।
मजाले भिजाउनु त जान्छ। पहिला भिजाउने अनि गइहाल्छ नि, धेरै गइगयो नि
ए जाँदो रहेछ त।
जान्छ नि। त्यो हामीहरूले पहिला गरेको हो।
ए सरी यार लाग्यो सेतो हिरो बनेर आएको रहेछ तिमी आज।
ए हुन्छ हुन्छ। यसो त
ल अब चाहिँ मोल्नुपर्छ।
मल्नुपर्छ भिज्यो।
ए लुगा बिग्रिँदैन के, भरे धुँदा भइहाल्छ नि।
हुन्छ, यो कपडा त हो।
ए
मुना यहाँ त सबै क्लिन भयो त,
बुवा
अब चाहिँ
अब चाहिँ बुवालाई हेर्ने होला, बुवालाई
बाउ त सुपर क्लिन भयो त।
हिरो होइसिनु हुँदैछ अब चाहिँ।
ए म त त्यो त जाँदैन होला भनेको त।
म पनि त्यो त जाँदैन होला नि, ठिकै हुँदैछ।
हेलो,
पुरा अनि फोटो त टिटनास लागेर
ए घर पुग्नुभयो
यही किया क्या,
कहिले?
टिटनास लागिरहेछ।
ए ठिकै, म यहाँ ड्युटीमै छु त, जान्न।
जान्ने ए चुवाट भयो नि
ट्र्याक भयो नि
खै, अलिकति पानी खुवाइदियो।
ल
लुगामा लाग्छ, लुगामा लाग्छ है।
ओहो
क्लिन होइन। यो चाहिँ छेडेको रहेछ,
कुन चाहिँ बदमासले त्यहाँ ठोक्दैछ क्या, छेडेको हो पले हो
टिका बनाइदिएको होला,
टिका बनाइदिएको
तर डाइरेक्ट छेडेर क्या पर्मानेन्ट।
पर्मानेन्ट टिका बाउलाई हो।
जहिले तहिले लाउनु भ्याउँदिनँ भनेर
काम सकेर जानुभयो त?
निकै व्यस्त मान्छेले नै।
Thank you यार ब्रदर यार। लुगा चाहिँ फोहोर हो।
ठिकै छ।
एकचोटि ए साइड साइडलाई पनि मार्ने हो कि।
यो मार्नुपर्छ।
ए अब भन्नेलाई भन्नु दिनु हौ। ल ल ल, म यहाँ उसमा गर्दो रहेछु, टुई टुई मात्रै गर्छ, उठ्दैन।
तिमीलाई पनि ठोकाएर
कलर जान्छ अरू।
अलिकति छोपेर भिजाएको नि
अँ
अरू कलर जान्छ।
ए
अलिअलि जाँदा के हुन्छ।
ल ल,
हो, यो भिजाउनु चाहिँ तनाव छ क्या। ए यो चाहिँ त्यही बोराले नै सर सर तान्नुपर्छ होला।
पानी भिजाउनु नि पहिला।
त्यो तपाईँहरूको उयो निकाल्नु त एकछिन, यो के जाति
क्यामेरा।
क्यामेरा स्यामेरा सबै निकाल्नु त, यता ल्याउनु त।
सुई हान्नु हुने यतैबाट।
म आइडिया सिकाइदिन्छु।
ए यहाँ हाम्रो
लु
ए यस्तो रहेछ नि, अघि भन्नुपर्छ नि नि,
लेजेन्ड भनेको लेजेन्डै हो होइन, हरेक कुरामा।
चिनेको जानेको बुझेको भनेको यही हो नि। अब हामी कहिले नगरे मान्छे के थाहा, तर बाको फोटो चाहिँ टिलिक्कै टल्क्यो है मुना।
पुरै अनुहारै नदेखिने भएको
अनुहारै नदेख्ने भएको थियो अहिले त नानी हिरो हो नि।
हिरो अवस्थामा पुग्नु।
पानी हाल्नै डराउनुहुन्छ अनि
पानी हाल्नु डराउनु हुँदैन रहेछ नि त नि। ए त्यहाँको चाहिँ एउटा अलिकति हाल्नु पर्ने
पानी हाल्नुपर्छ।
झ्याप झ्याप हान्नु न।
त्यो रहेछ नि त तरिका।
तरिकै थाहा नभएर हो नि।
पाइप भएको भए चाहिँ तरिका थाहा हुन्छ, कति पानी ढिलो भएको भए चाहिँ होइन। यहीँबाट हामी
यो पानी बाहिर चाहिँ तान्नुपर्छ है।
ल अब सुई सुई मोल्नु।
मोल्ने हो
बोराले नै मोल्दा भयो होइन,
बराले नै मोल्नु।
बुढा पखालिदिएको।
यहाँ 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 ल्याउनु।
चोप्दै अब चोप्दै हानेर म यहाँ ल्याउ।
त्यहाँ झ्याप्पै। यो झ्याप झ्यापै।
यहाँ पानी हाल्न चाहिँ अब त्यो एकछिनमा छोडिदियो। अनि यता पानी चाहिँ हाल्नु आऊ।
यहाँ पानी हुनु पर्यो नि हाल्नुलाई।
ए हो,
यस घरको टाउको कति भएछ नि, आमा कस्तो दामी गयो त।
यहाँ कस्तो कालो थियो, यतापट्टि नि सबै मोलियो।
धन्दा यो भित्र परेर मात्रै सुरक्षित छ, न यता
अँ हो,
अँ
अस्ति फुटाइसक्यो।
फुटाइसक्थ्यो नि।
त्यो भित्र नभएकोमा चाहिँ साह्रो थियो है।
के हो के हो है, किन फुटाउनु किन चोइटाइहाल्नु पर्ने हो?
गाह्रो थियो,
मान्छेले त्यस्तो बिगार पनि गर्छ है।
गरिहाल्छन्। यहाँ त सुरक्षित छ नि त।
हजुरहरूले सुरक्षा दिनुहुन्छ है।
कोही कोहीको खेतीपाती नै त्यही हुन्छ।
कोहीले ढुङ्गा लिएर टुक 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 गर्छन्, तिनीहरूलाई आएर कराउँछौँ, नगर भन्छौँ, त्यस्तो गर्नु हुँदैन भन्छौँ।
त्यही भएर यसरी यत्रो वर्षसम्म पनि कति कति वर्ष भयो होला यो?
केही भएको छैन।
तपाईँ आउँदादेखि हो?
यो म आउनुभन्दा अगाडिको साल बनिएको।
यो पछाडि पऱ्यो कि अलिकति
त्यो उता हुँदैन भाइ, त्यहाँबाट यता यता मात्रै
यति नै नि लुक्स, अगाडिको लुक्स। अब यो इनामेल कलर गर्नु पर्यो भने चाहिँ यो पुरानो सबै उडाउनु पर्छ नि, फेरि पर्दैन, यही माथि गर्दा पनि भइहाल्छ।
पर्दैन।
इनामेल चाहिँ गर्दा टिलिक्कै हुन्छ नि। ऊ त्यो इनामेल होला सायद अगाडिको टल्किन्छ।
अब भोलि चाहिँ अलिक गर्नुपर्छ यो बाटो बनाएछ।
अँ
तपाईँहरू जानुहुन्छ कि बस्नुहुन्छ?
अब एक हप्तामा काठमाडौँ जान्छु, अनि एक महिना एक डेढ महिना छ बसाइ।
ए त्यसो भ्याउनु हुने जति भ्याउनुहुन्छ।
हजुर भ्याउँछ? कहिले बन्छ र यहाँ?
अब यो सोमबारदेखि यो रुख काट्छ, अनि त्यहाँबाट सुरु गर्छ।
यो रुख पनि जाने हो दुईटा?
उयो हाल न पानी।
जान्छ त उयो बाटोको, यो बाटोको जान्छ, ऊ तिनीहरू जान्छ, ऊ तिनीहरू
कुन चाहिँ यो रुखहरू
अनि त्यो परको बिचको पनि जान्छ होला अब चाहिँ होइन,
कहाँको?
पर
सिफारिस भइसकेको अझ। त्यो हिजो हामीले हेऱ्यौँ नि बिचमा सुतेको
त्यो रुख त भाइरल पो भइरहेछ।
भाइरल हो। अनि त्यो बिचमा राखिदिएको छ भाइरलै हुने गरी। अनि जो कोही लाटाले हेर्दा पनि चित्तै नबुझ्ने क्या, त्यो बुद्धि नै नचाहिने खालको, बाटो मिलाउँदा नजान्ने पल्टेर ढालिहाल्दा पनि हुने खालको नि।
भाइरल छ त। तपाईँको त्यसमा त दुईजना देख्छ क्या भाइ?
अँ
हो हो,
राम्रो लागेन चस्मा?
होइन अर्कै अनौठो देखिन्छ।
यो चस्मा अनौठो लाग्यो तपाईँलाई?
बालेनको चस्मा जस्तो छ।
बालेनको एक्स्ट्रा छ होइन, त्यस्तै। त्यो बालेनले त्यो चस्मा लाएदेखि त्यो चस्मा कति धेरै माग भएको, आम्मामा दुनियाँले केटाले पनि त्यो लाग्छ।
बालेनको र
एउटा सेलिब्रेटीले त केही पो गर्नु नहुने भयो त।
त्यो माथिको चाहिँ कालै देख्दो रहेछ।
फेसन चाहिँ चोरे, तर बालेन जस्तो हुन चाहिँ खोजेनन् क्या, मानसिक रूपमा चाहिँ छैन बाहिरी कुरामा।
ए यो यस्तो कालो भएको चाहिँ यो यही आफै लतपेटेको हो?
त्यो पहिला त्यस्तो रङ थियो क्या। ए अर्कै।
ए पहिला अर्को कलर थियो, ए अहिले त सफा भयो नि त, यहाँ कस्तो कालो थियो नि त।
अनि त्यो चाहिँ बाहिर निस्केछ। या
अनि मान्छेले बाहिरी कुरालाई मात्रै ध्यान दियो क्या।
किन गएको?
अब
किन गएको?
अमेरिकातिर डेभलप कन्ट्री हो नि त तिनीहरू भनेको त, त्यस्तोमा के भन्छ फेसन चाहिँ चोर्छ यताकोले पनि, बाहिर हुन्छ यस्तो उस्तो भन्ने, तर विकास त्यस्तै गर्नुपर्ने छ भन्ने कुरा चाहिँ छैन। फेरि उनीहरू त अलरेडी माथि पुगेको हो नि त,
छैन।
गुरु यता एकचोटि यस्तो यो के भयो लतपत्यो यो
लतपति हो बुझ्नुहुन्छ, सबैको भित्रभित्र गयो।
लुगाभित्र अरू
अनि ठिकै छ। ससुरो बाउलाई धोइदिन आएको अलिअलि त फोहोर भइहाल्छ नि।
ससुराबालाई दिलैदेखि माया गरेपछि
त्यो उयसमा मैला अलिअलि लागेको छ अरू त्यो पखाल न।
ए यो यहाँबाट पो लागेको होला साँच्चै।
ए त्यही चाहिँ यता र उता होइन, त्यसले माझ्यो फेरि त्यहीको कलर धोयो फेरि।
म त एउटाले हुन्छ भनेर एउटा मात्र ल्याएर किनेँ नि त।
तर होइन हुन्छ अब खासै के छ र, झन्डै सकिगयो जस्तो छ,
अँ अब सक्यो।
किनभने कलरहरू नलागेको हुन्छ। त्यो हरियो त्यही ल्याउकै होला
अरू पछाडि भयो कर्टन,
त्यो चाहिँ।
त्यो पछाडि त राम्रो पनि छ फेरि। यता घामले भेटेछ, यता चाहिँ घामले नभेटेर क्या चिसो भएर त्यो लेउ लाग्यो।
पछाडि राम्रो छ हौ फेरि। ल ए काइदा भएन नि बाउ,
बाउ निकै सानो तपाईँ हुनुहुँदै छोड्नु भएछ होइन, यहाँ हुनुहुन्छ अहिले।
बाउ यहीँ छन्।
मम्मी चाहिँ कहाँ हुनुहुन्छ? उतै हुनुहुन्छ कि अलिक उमेर केही गरेर पछाडि मात्रै हुँदा चाहिँ हुने हो, त्यो बिचमा चाहिँ साह्रै नमिठो हुन्छ हौ।
ठिकै छ, गइसक्यो अब त गएको कुरा नगरौँ होला।
त्यो चाहिँ हो, तर क्लिन भयो नि फोटो।
भयो अरू धेरै नघोट।
हो भयो।
अँ अब यो पानी निकाल्नुपर्छ,
त्यहाँ ऊ
पानी चाहिँ निकाल्नु पर्यो
यो नगर्नु
त्यो पानीले चिसो पर्छ त्यो।
हो। धमिराहरू सेटिस्फाइड? के गर्छौ त अब यहाँ आउनु त ऊ गर्ने हिसाबले आएको खासमा पेन्ट चिटिक्कै बनाएर जाने भनेको।
कलर गर्दा हुन्छ। अब यो के भन्छ उ गरेर रोड पक्का भएपछि हुन्छ, एक दुई महिनामा हुन्छ होला।
रोड कहिले हो कहिले हो गुरु, टाइमै छैन।
यता कोही हुनुहुन्छ होला नि त होइन? हुनुहुन्छ नि मान्छेहरू
अब एकैचोटि म आउँछु 2-3 वर्षमा, अनि फेरि ससुरो बुवाको कृपाले 2-3 वर्षमा फेरि आउनु पायो भने।
फेरि। त्यस्तो अर्जेन्ट पऱ्यो भने हामी छँदैछौँ, हानिदिइहालिन्छ कलर पेन्टिङ सेन्टिङ,
ए हुन्छ नि गुरु, हुन्छ नि गुरु। भयो मुना।
बढाउनु पनि चाहिँदैन।
ल हामीले गर्न सकेको यति नै हो, योभन्दा माथि चाहिँ हामीले गर्न सकेका छैनौँ।
किनभने रोडको अवस्था छैन।
रोडले गर्दा नभए म त आउने
सकिए न त आज पेन्टिङ हानिन्थ्यो होइन।
गुरु।
हजुर
यता यहाँ यो कुनातिर नि हल्का ब्रसले
कता हान्ने
यो माथि त्यहाँ धमिराहरू रहेछ क्या।
भाइको त्यो त लुगामा लाग्छ।
हुन्छ? सिक्का हो यो।
अब लास्ट एउटा हो त्यो यहाँनिर छ गुरु, यो कुना हो,
बडाले लिएर आउनु होला हौ यता।
जाउनु पऱ्यो खोजेर।
होइन, यस्तो यस्तो उयसमा बाथरुममा सोध्नु।
हो गुरु, त्यो एड्समा हान्न सक्नुहुन्छ?
कता?
त्यो एड्समा हो, अँ आँखा चिम्लेर, आँखा चाहिँ चिम्लिनुपर्छ है गुरु।
ए यता। ए हुन्छ,
त्यहाँदेखि पानीले उ गर्नु पायो भए त हुन्थ्यो।
दामी निस्क्यो त्यहाँ।
अँ छ नि, धेरै छ नि। हो त्यहाँ गुरु, हो त्यहाँ गुरु,
ए
एड्समा गुरु, एड्समा पानी चोपेर दिने हो कि? यहाँ पानी चोपिदिन्छु कहिले हो नि त, अलिअलि झोल भयो भने, झोल भन्नाले हो यता कुनामा गुरु, हो हो अलिकति, हो बस बस हो गया, यता अलिकति अनि भइहाल्यो गुरु।
अहिले यतानिर
त्यो उयहाँनिर नि एउटा किरा बसेको रहेछ, हो त्यहाँ पानीले ज्याम कि ज्याम फेरि लडाउनु पर्छ क्या। खै गुरु एकचोटि झर्नु त त्यहाँ, उहाँ अलिकति हान्नु पऱ्यो कि तपाईँ हानिदिनु त उहाँ, हो ऊ त्यहाँ त्यो एड्समा अलिकति।
ल। ए यसमा
अँ मुना अलिक कुनामा जाऊ।
यहाँनिर है
अँ हो हो त्यो को एड्समा हो भयो, अँ भयो भयो।
भयो है।
एकचोटि गुरु यो छ नि यो एड्स मुनिपट्टिको हो, त्यो एड्समा चाहिँ आँखा चिम्लेर मास्क लाउनुपर्छ गुरु, तर मास्क छैन अघि ल्याएको, लास्टै फोहोर छ नि गुरु।
यहाँको ए मास्क छ हो नि त,
अनि
यतिको पचाइन्छ अहिले त।
रुगा लागिरहेको छ भने भाइलाई पनि साह्रो पर्छ होला।
घाँटी चाहिँ दुखेको छ, भित्रको घाउ
हो आइबा गुरु एकचोटि यता नि आउनुपर्ने होला।
हुन्छ। अगाडिको ठिकै भयो यता कतिको सफा भएछ।
अँ ठिकै छ।
ए अँ ठिकै।
गुरुको व्हाइट र हाम्रो नयाँ किन्दै थिएँ आज गुरुलाई गिफ्ट गरेको यो।
त्यो पानी मेरो खाँच्नु
माथि चढ्ने अनि त्यहाँबाट हो त्यसो गर्ने
माथि के बाटो चढ्नुपर्छ?
सिँढीबाट।
छ सिँढी?
ओह माथि छ,
ए हानिदिउँ त, वरिपरि हानिदिइहालिन्छ नि।
अँ कता कहाँ छ दुईजना? ए ऊ त्यही त्यो फलामको दुईजना चाहिने रहेछ नि त।
है। ए होइन, बोकिन्छ त्यतिको त। त्यो माथिबाट गर्दा चाहिँ सुरक्षित भइयो। के अरे पहाडमा जन्मेर छहरामा हुर्केको खेलेको भन्छ नि, के
पहाड
नेपालको छोरो हुँ म भन्छ।
नेपालको छोरो भयो,
पखेरोमा जन्मे टाकुरोमा खेल्ने म नेपालको छोरो। यति दुईवटा फलाम बोकेन भने तनाव भयो नि होइन,
लड्दैन।
त्यो गीतले न्यायै पाउँदैन नि।
एउटै हातले उचाल्ने रहेछ।
यो त
कहाँ दुईजना चाहिनु?
पखेरोमा खेल्ने टाकुरोमा पानी पर्छ अहिले, किन पानी नपरिरहन्छ।
यो तान्ने त्यो उ छ त, झाडु जस्तो छ त।
गुरु?
ऊ पर छ।
यता देखिन्छ
जानु त जानु,
हाम्रो मर्सिडिज होइन के अरे ल्याम्बोर्गिनी। कता बाजे? यता यता। अब पश्चिम भने कता हो? यता यो। ए अँ हुन्छ। मुभ। मैले चाहिँ झाडुमा आएको पश्चिम, पूर्व पश्चिम उत्तर दक्षिण मलाई कसरी थाहा हुन्छ? गुरु लड्ला ल,
ए होइन, ठिक छ। यति बाटो लडियो भने
मास्क लाउनु नि गुरु। अनि
यतिको बाटो लडिएछ भने नि खासै ज्यान नजाला नि त होइन।
गुरु मास्क चाहिँ लाउनु नि,
ए होइन, ठिक छ।
सफा मात्रै गरेको, कलर लागेको अब धुलै धुलो।
अहिले त्यति धुलो
कलर लाउनु भनेर सोचेको। हेर्नु न हामी अलिकति थोरै बेटाइममा आयौँ मुना।
धुलोले
ए
धुलो अब यो रोड त्यसै पनि कम्प्लिट हुन लागिरहेको छ। अरू एकछिन धैर्य गऱ्यो भने कलर चम्किलो।
पछिलाई मात्र हुन्छ नि।
त्यही त
अब अर्कोचोटि
अब धेरै लाग्दैन, 2-3 महिना होला
2-3 महिनामा रेडी हुन्छ है
बाटो बनिसक्छ।
2-3 महिना पनि लाग्दैन।
हात बढायो भने
आमामा कहिले
गुरु। अलिक केयरफुल है, मास्क लाउनु नि गुरु।
के गरेर
अनि भएको मास्क किन नलाउनु भएको?
के गरेर
यो गोजीबाट निकाल्ने अवस्था छैन।
के लगाएको
उठ्नु नि।
घिउ कुमारी
घिउकुमारी मात्रै लगायो?
कहाँ छ मेरो
घिउ कुमारी।
होइन, रातभरि चल्यो नि।
कस्तो रहेछ माथिको हालखबर भनेर हेर्न मात्र आएको म। ओहो माथि त रुख फल्न लागिसकेको छ गुरु।
हो नि,
माथि
आवश्यक चाहिँ होइन हुन चाहिँ।
ल ल है गुरु।
ए होइन, ठिक छ, लडिन्छ नि। त्यसले त धेरै हुँदो रहेछ।
त्यो किन हो? म गएको ढकाउन ल।
ल ल भाइ उता फाल ल,
कता? ए पछाडि?
उता उता अगाडि अलिक सानो।
ए ल ल ल। ए सुहाएन भने साँच्चै। यता माथिबाट त उस्तै पो देखिएछ।
मुना धुलो आउँदैछ है। कसरी सोध्नु हो तपाईँले? क्या मजाले यार।
चोइटा अघि तपाईँले फालिदिनु भएको थियो
अलि ठुलो चोइटा ल्याउनु मुना।
तलैबाट। ए मैले यताबाट हेरेको चोइटा कडा लाग्दै थियो क्या।
बाजेले दिँदै हुनुहुन्छ। ल फालिदिनु त। ओ नाइस। तपाईँलाई पनि
हुन्छ, ठिकै हुन्छ। हामी आधा उधी नङ्गैले कोतारिन्छ, ताल पऱ्यो भने
ए
रमाइलो हुन्छ नि होइन?
तरिका थाहा भएन अहिले। ल ल है गुरु।
ए ठिक छ, एक्सर्साइज हुन्छ नि। झरिहालेछ अन्त थेरापीतिर पो कुद्नुपर्ने हुन्छ त। थेरापी सेन्टरहरू अभावमा बसेर भिरपाखाका पखेरुहरू। कतिको डर लाग्छ तपाईँलाई?
गुरु डर त मलाई लाग्छ, तपाईँ पनि केयरफुल है गुरु।
ल
अलिक दिल भयो गुरु तपाईँ।
ए हुन्छ, धुलो साह्रो आयो होला यतापट्टि।
ठिकै छ मुना, धुला भएपछि नबस है गुरु। अलि यताबाट चाहिँ उता ल यता मुना, झाडु जस्तो लिएर आउनु।
कहाँबाट ल्याउनु?
अघि झाडु खोजेको।
कुच्चो मात्रै हो, कुच्चो
कुचो ल्याउ न जस्तो भयो नि। ओ गर्मी, फाल अलि जोडले फाल न। ए ल ल गुरु, गुरु त ब्रुसली जस्तो रहेछ।
हो नि,
त्यहाँ माथि चाहिँ
ब्रुसली सेकेन्ड पुरुषले हुन्छ र फेरि निधार बनाइहाल्छ है तल झरेर होइन।
गुरु पछाडि छ है।
ए हुन्छ हुन्छ, कडै भइहाल्यो नि अब त। तर यो खासै फुच्चो पनि लुसै रहेछ होइन, यत्रो तगडा देखिएन यसमा। ए कहाँ जानुभएको?
चिनेको मान्छे हो भाउजू।
भाउजू
नमस्कार भाउजू।
सरसफाइ कता जानुभएको? ए हामी यहाँ सरसफाइ गरेको, सरसफाइ कलर गर्नलाई।
कलर त अब के हुन्छ,
यता भित्र
दामी भयो,
दामी नि हो।
फिनिसिङ टच दामी भयो।
ए माइली भाउजू हो, माइली भाउजू र कान्छी दिदी हो क्या आफ्नै।
हजुर आफ्नै। अनि यता कता हुनुहुन्छ?
यही पर बसेको छ यहाँ, उतैनिर जानुभएको अरे भेटघाट। नानीहरू छोरा छैन।
हो ल, आजलाई यता त अलिक कस्तो कस्तो देखिरहेछ। आजलाई समाप्त समाप्तै जस्तो छ है। मुनि मुनाले फिक्स गरिदिइसक्यो, हामी माथि फिक्स गरिदिइसक्यौँ। सही है। ल असम।
यो चाहिँ खासमा के भन्दाखेरि पानी छेक्नलाई मात्रै बनाएको हो क्या सुरुमा, यो क्युरिङ गर्नलाई जहाँसम्म लाग्छ। अनि यो चाहिँ नभत्कै यतिकै राखेको रहेछ।
पानी जानको लागि।
क्युरिङ गर्दाखेरि छेकिन्छ नि त छतहरूको माथि, त्यही हो। यो खासमा भत्काइहाल्दा नि हुने हो यो डाँडा डाँडा चाहिँ
ए मैले बुझेँ, ठिकै छ।
त्यस्तो ठिकै छ अब
ल अब चाहिँ हामी जानेवालामा छौँ। जाऊँ कुरो अब भयो।
भयो है।
ठिक छ। मलाई त जिउ चिलाउनु थाल्यो।
हो खोलामा गएर पौडी हानिदिउँ त अनि
राम्रो छ पानी,
नेचुरल खोलामा खोइ के छ अहिले, मन नखेलेको धेरै भयो।
जाने हो फेरि मुना त
अहिले त्यो चपेटी भनेको त खोलै छेउ त हो।
फेरि मलाई चिसो लागिरहेछ अहिले। बुझौँला, ल जाउँ जाउँ बुझौँला अहिले त्यहाँ कस्तो छ भनेर।
ए ल हुन्छ, हिँड्नुहुन्छ
ल है अब अर्को प्लान यहाँ जानु नि तपाईँ जानु। गुरुले अब पौडी खेल्न लाने अरे।
ल खोलामा नेचुरल।
खिचिदिनु त।
सजिलै छ है।
सजिलो छ। ए भित्र त फोहोर भएछ नि त गुरु।
ए माथिबाट ठिक छ।
यसलाई नि एकचोटि फेरि उ हान्नुपर्ने बेला भएछ नि त। यहाँ माथिबाट सबै।
सुकेछ नि त अहिले त, दामी भयो अहिले त।
अहिले त ए क्लास भइहाल्यो नि। बाउको घर ए क्लास, एक नम्बर। हा, पौडी खेल्नै पर्छ होला गुरु। मुना हेरेर बस्छ, भ्लग बनाउँछ, हामी चाहिँ पौडी खेल्ने।
छ कि छैन है, तर के छ है अहिले त्यहाँ पानी नै बा सुकिगयो कि अहिले त त्यो के भन्छ नालीहरू जताततै लगेको छ र।
हामी त्यत्रो सफा गरेर माथि डाँडा डाँडा चढेर गएको, मुना कि मुना भनेर मैले 50,000 चोटि कराएँ होला। मुनाको यहाँ हेर्नु हालत यस्तो छ। कामचोर कामचोर निकम्मा। ब्रदर त्यही हात धुने हजुर?
टाँसिएछ नि त यहाँनिर,
अँ
यो पुरै माथिबाट झरेको सबै हावाले झारिएछ। फाइनल अब यसलाई
फाइनल है, फिनिसिङ।
फिनिसिङ यो चाहिँ
उसको त्यो वाइपर चाहिँ छैन रहेछ क्या। फेरि मुभ हान हानिदियो। यहाँ फोहोर त्यो माथिको त्यो सबै आएछ कि, त्यही भएर।
हुन्छ। अब पुरै छिरेछ नि त, एउटै बेकार हावा आइरहेको थियो।
पानी मार्ने होइन।
हामी त्यही जान्छौँ। त्यो यो पनि साइडमा लगाइदियो। ल
बगाने है।
होइन, यहाँ उयो छ,
अब चाहिँ हामी यो भिडियो लामो पनि भयो, यो चाहिँ अब हाम्रो फ्यामिलीको लागि हो होइन,
ए
यहाँ
मम्मी सासु आमाहरूको लागि।
खै ल्याउनु
म पछि जानु, हात धोएर आउनु।
अँ मुनाले गर्छ, कामचोर आइपुगिहाल्यो हेरेको।
काम नगर।
भयो है। पानी उतै मार्नु यहीँ हाल्छु त।
अँ, उता मारेर नि।
ल बाई बाई भन्दै मुना, एकचोटि फिनिसिङ एउटा सर्ट राखौँला नि। ल हाम्रो सरसफाइ अभियान आजको लागि यति नै। धेरै धेरै धन्यवाद हाम्रो गुरुलाई पनि, अनि हाम्रो मुनालाई पनि, अनि हाम्रो आरू मिक्सलाई पनि है त। ल बाउलाई बाई बाई भन्नु पऱ्यो। ल बाई बाई भन्दै मुना बाउलाई, Bye bye.
Bye bye.